हेलो, हाई, नमस्ते साथीहरू। विशेष गरेर म मेरो बारेमा तपाईँहरूलाई थाहा छँदैछ। म चाहिँ एउटा पेसाले मेकानिक हो। अनि म अरूको गाडीहरू बनाउने गर्थेँ, तर आज आफ्नै गाडी यो हालमा छ। अब आज समस्या, मैले चाहिँ घरबाट आउँदै थिएँ, तानेर ल्याउनु पर्यो आज। अब आम्सहरू दामी दामी बनायो, यो समस्या परेको रहेछ। यो चाहिँ यहाँ देखा, यो चाहिँ यस्तो हुन्छ। अब यसको प्रपर कस्नुपर्ने हुन्छ होइन। यो यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बिस्तारो तातिँदै जान्छ, तातिँदै जान्छ। यसमा भार पर्ने भनेको यसमा हुन्छ। यो तातिँदै जान्छ, तातिँदै जाँदाखेरि यो जलेछ, यो जलेछ। अनि गाडी त कुद्दैन हो, अनि एकछिन पसिना पनि काट्यो। अनि जे होस्, अब यसलाई पनि देखा, यसलाई लाग्यो तँलाई त काम गर्दैनस्, गाडी चाहिँ उहाँ छ, गाडी पनि देखाइ। ए आज चाहिँ मेरो स्पेसली आफ्नो गाडी आफै बनाउँदैछु। आजको चाहिँ मौसम साथीहरू हिजोभन्दा पनि मर्निङ टाइममा चाहिँ it was like Saini होइन, घाम लाग्ला जस्तो लागेको थियो, तर फेरि पुरा अब धुमिरहेछ दिनहरू। हिजोको अब एसएमएच यस्टरडे भनौँ न, हिजोको जस्तै छ, जाडो छ। अहिले चाहिँ काम गरेर, अघि चाहिँ कक्रिरहेको थियो हातहरू, अहिले चाहिँ गाडीहरू तान्नु पर्यो होइन आफैले, अनि हात चलिरहेछ। अघि चाहिँ निकै कक्रेको थियो। अब एकछिन त रिस पनि उठ्यो होइन, रिस उठ्छ नि त। अनि अहिले अब मेरो आजको जीवनयापन चाहिँ यस्तै छ है साथीहरू, अब विशेष केही छैन। आज म कतै जाने प्लानिङ पनि छैन। अब म चाहिँ यसलाई चाहिँ अब यस्तो सोल्डरिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ सोल्डरिङ हो, यो चाहिँ सोल्डरिङ हो, त्यसको राङ भन्छ, यसलाई पेस्ट भन्छ होइन। अब यसलाई चाहिँ मैले प्रपरली कनेक्सन गर्नुपर्ने हुन्छ। यो अलिकति सोल्डरिङै गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति लिक भयो कि यो तातिहाल्छ। यसको तपाईँको भोल्टेज 35 भन्दा माथि बगेको हुन्छ, 35 भन्दा माथि बगेको हुन्छ। त्यो कारणले जति पनि भोल्टेज आउनुपर्ने हुन्छ यसैमा बगेको हुन्छ। त्यो कारणले यो छिटो तातिने पनि हुन्छ, लिकहरू हुनु हुँदैन, प्रपर कस्नुपर्ने हुन्छ। यसलाई अब म प्रपरली चाहिँ अब राङ लगाएर चाहिँ सोल्डरिङ गर्दैछु। यस्तै छ। हुन्छ साथीहरू, आज यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। मेरो हालत चाहिँ यस्तै छ, यहाँ फाटेको छ। काम गर्नेको मान्छे तपाईँहरूलाई थाहा छँदैछ होला, काम गर्ने मान्छेको हालत यस्तै हुन्छ। अब बनेर हिँड्नुपर्ने ठाउँमा बनेर हिँड्नुपर्ने हुन्छ। काम गर्ने बेलामा यस्तै हो। अब यहाँ अब कमेन्ट गर्नु होला है तपाईँहरू, किनिदिने दया माया छ र यदि किनिदिन चाहनुहुन्छ भने मेरो टोपी चाहिँ यस्तो छ है, टोपी देखाइदिए। दया माया छ भने किनिदिनु सक्नुहुन्छ, म किनिदिन्छु भनेर कमेन्ट गर्न सक्नुहुन्छ है त। हिजोको मेरो पोस्ट भिडियो चाहिँ ओभर आयो साथीहरू। हिजो मैले मेरो घर परिवारको बारेमा देखाएको थिएँ, राम्रो भ्यू चाहिँ आएको छ। तर मलाई चाहिँ भ्युजसँगको सरोकार होइन, लाइकसँगको सरोकार होइन, तर मेरो जीवनयापन देखाउने कुराको चाहिँ सरोकार हो। मेरो चाहिँ यो चाहिँ एउटा इतिहास हो। भोलिको दिनमा गएर चाहिँ तपाईँहरूलाई डेली भनिरहेको छु, भोलिको दिनमा चाहिँ मेरो छोराछोरीहरूले चाहिँ म के गर्दैछु भन्ने कुराहरू चाहिँ मेरो नाति नतिनाहरूले चाहिँ हेर्छ, बाजेले के गर्दै रहेछ भन्ने, गर्दो रहेछ भन्ने कुराहरू हेर्छ होइन। मेरो भिडियोहरू मेरो नाति नतिनाको लागि चाहिँ मोटिभेसन बनोस् भन्ने, एउटा इन्सपिरेसन मिलोस् भन्ने कुराहरू हो होइन। मेरो पछि गएर छोरा नाति नतिनाहरूले हेर्छ नि त, बुहारीहरूले हेर्छ, त्यसको निम्ति म भिडियो बनाउने गर्छु। अलराइट साथीहरू, यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। You have a good day.